त्यहाँ फ्युचर छैन क्या दमकमा, there is no future.
एकचोटि हामी फ्रस्ट्रेट नै भएको थियो नि त, मेन्टली टर्चर खोइ किन क्या, जो क्रिएटरहरू पनि धेरै जन्म्यो नि त, अब सबैको हातमा फोन छ होइन।
अनि त्यहाँनिर लगभग मेरो 15-20 लाख रुपियाँ इन्भेस्टमेन्ट डुब्यो।
हामी दमक बस्ने वातावरण चाहिँ किन भएन भनेदेखि, Hey guys, welcome back to our channel. म लेक्सी, म्याग्नी, यता स्विटी हाम्रो नयाँ फ्रेन्ड होइन।
म म्याग्नी।
अनि गाइज धेरै क्वेसनहरू आइरहेको थियो, बट आज चाहिँ क्युएनए भिडियो चाहिँ होइन। अनि तर त्यो सबैजनाको एउटै क्वेसन छ नि त, सो त्यो क्वेसनको एन्सर चाहिँ म मेरो प्रियतम मेरो हस्बेन्डलाई हस्तान्तरण गर्न चाहन्छु। कृपया तपाईँ केही बोलिदिनुहोस् न।
क्वेसन चाहिँ भनेको कस्तो छ, कस्तो आइरहेछ भने भन्दाखेरि are you guys actually shifting होइन, कि त यता पाहाडमा हो कि पाहाडमा हो कि कहाँ हो कि भन्नुपर्दाखेरि एक्चुअली हामीले दमक छोडेको भन्नुपर्दाखेरि there are so many reasons to leave that place होइन।
गाउँ बस्नु लाउनु भएको हो। यस,
एक त फर्स्ट नम्बर वानमा के हो प्रायोरिटी भने गर्मी, एकदमै असाध्य गर्मी।
लास्टै
अनि नम्बर टू भनेको चाहिँ के हो भने त्यहाँ फ्युचर छैन क्या दमकमा, there is no future. अब मैले त्यो डाउनग्रेड गर्नु खोजेको होइन, किनकि I love that country, I love that city होइन।
city.
कति 17-18 वर्ष बस्यौँ त्यहाँनिर होइन। मैले जो म छु, म आकाश भनेर चिनिन्छु अथवा म्याग्नी भनेर चिनिन्छु, त्यही ठाउँले गर्दाखेरि मलाई एचिभमेन्ट भएको हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ
हामीले कुनै टाइममा मैले मात्रै पनि सिङ्गल हुँदाखेरि, म्यारिड नहुँदा पनि मैले दमकमा एउटा खोलेको थिएँ क्या क्याफे होइन। अनि त्यो चाहिँ अब कस्तो हुन्छ भने भन्नुहुन्छ होला, क्याफे चलाउनको लागि अब मान्छेमा पोलिसी हुनुपर्छ यहाँ त्यहाँ भन्नुहुन्छ होला। पोलिसी पनि थियो मसँग, राम्रो पनि भइरहेको थियो। यो चाहिँ लकडाउन आइदिएदेखि चाहिँ मेरो नराम्रो भएको थियो कि, अनि त्यहाँदेखि चाहिँ अपै हुनु सकेन कि। अनि दमकमा चाहिँ एउटा प्रब्लम के छ भनेदेखि, अब त्यो के प्रब्लम हो त्यो थाहा छैन, तर जो पनि बिजनेस गर्दै हुनुहुन्छ दमकमा, जे पनि सानो ठुलो जस्तो पनि गर्नुहुन्छ, उहाँहरूले सायद बुझ्नुहुन्छ यो कुरा, अरूले त अब के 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 भन्नुहुन्छ होला।
बुझ्छ यो कुरा, अरूले त बुझ्नु सक्दैन यो कुरा।
दमकमा चाहिँ के छ भने एउटा दामी कुरा खोलिदिनु, एउटा क्याफे नै मानौँ खोलिदिनु होइन, अनि त्यो चल्छ एक वर्ष चाहिँ दामी मार्केट हान्छ है त्यसले।
दामी मार्केट हान्छ,
इफ उहाँले चलाउन सक्ने उहाँसँग क्यापेसिटी छ भने चाहिँ त्यो दामी चलाइदिनुहुन्छ, तर एक वर्ष पछाडि यदि डाउन हुन्छ, खोइ किन हुन्छ क्या, त्यो अपै हुनु सक्दैन।
अपै हुनु सक्दैन। एकचोटि चाहिँ डाउनग्रेड भइसकेपछि जस्तो सुकै बिजनेस होस्, माथि फेरि खुट्टा टेक्नु त एकदमै गाह्रो हुन्छ कि।
ला गाह्रो हुन्छ।
अनि अर्को कुरा के हो भने अब उसको त त्यो क्याफे भयो, यताउता भयो। मैले चाहिँ त्यहाँनिर दुईवटा रिजन्स छ मैले पनि दमकको कुरा भन्नुपर्दाखेरि, किनकि मैले पनि बिजनेस गरेको मान्छे हो। पहिला मैले कल सेन्टर थियो मेरो होइन, कल सेन्टर थियो यता गोर्खा स्ट्रङको मेरो पूर्वाञ्चल उयो थियो भनौँ न, डिस्ट्रिब्युटरै थियो भनौँ होइन। ठुलो लगानीमा मैले खोलेको थिएँ, एकदमै राम्रो पनि चलेको हो। तर चल्दा चल्दै पछि गएर अब सायद त्यो पनि मेरो उमेरले नै होला सायद होइन,
तिमी त त्यो त लाइक
उमेरले नै होला सायद, त्यो मैले चलाउन सकिनँ, किनकि गोजीमा जति पैसा भयो त्यो उमेरमा त्यति नै चुमुक चुमुक हुन्थ्यो क्या। अनि त्यो भयो, त्यो डुब्यो, त्यो बिजनेस डुब्यो, त्यसमा लगभग 20-25 लाख रुपियाँ इन्भेस्टमेन्ट भयो, त्यो सबै सक्यो। अनि त्यहाँबाट फेरि उसँग भेटिकन चाहिँ होला, त्यहाँबाट चाहिँ मैले पनि फोटो स्टुडियो गर्छु होइन, फोटो स्टुडियो गर्छु भनेर मैले क्रोनिक क्रिएसन्स भनेर एउटा नाम पनि गरेँ होइन।
हामी दुईजनै भएर खोलेको थियौँ।
जस खुट्टा टेक्दै थियो, हिँड्दै थियो, हिँड्दै थियो, हिँड्दा हिँड्दा कोभिड भइदियो। अनि त्यहाँनिर लगभग मेरो 15-20 लाख रुपियाँ इन्भेस्टमेन्ट डुब्यो। अनि त्यहाँबाट केही पार्न लागिसकेपछि चाहिँ के भयो भने अब why not, किनकि एउटा बारिस्टा त मसँग त उयो सिप थियो, बारिस्टा सिप थियो। अनि त्यहाँबाट चन्द्रसूर्य सिप विकास संस्थामा चाहिँ मलाई त्यहाँको प्रधानाध्यापकज्यूले चाहिँ मलाई भन्नुभयो, आखिरमा तिमी आखिर ट्यालेन्टेडै छौ, अब एकचोटि आऊ न त यहाँ आएर गरी हेर भनेर चाहिँ उहाँले भन्नुभयो। चाहिँ मैले गरेँ पनि, नगरेको होइन, गरेँ। त्यहाँनिर म लगभग 1-1.5 वर्ष जति कार्यरत भयो होला, राम्रो पैसा कमाइ पनि भयो मेरो, एकदमै सोचेको भन्दा धेरै नै राम्रो भयो। तर बिचमा हामी थाहा छँदैछ तपाईँहरूलाई, म ऊ र म
म भनिदिन्छु यसपछिको पार्टहरू चाहिँ कस्तो भयो भने, बिचमा म चाहिँ एकदमै इन्ट्रेस्टेड पर्सन हो पहिलादेखि नै, मलाई चाहिँ एनी how युट्युबमा चाहिँ आउनुपर्ने थियो होइन, त्यो आफ्नो एउटा हुन्छ नि रहर, त्यो थियो। अनि त्यहाँदेखि मैले चाहिँ म्याग्नीलाई फोर्स गरेको हो कि त्यहाँ जाउँ भनेर होइन, मेलहरू गर्ने पनि मै हो, सबै गर्ने मै हो होइन। उसलाई त इन्ट्रेस्ट 0% अनि उसले आजसम्म पनि सक्दै लाग्छ उसलाई होइन, म नि युट्युबमा गएर भन्ने टाइपको भाइब्स आउँछ उसलाई होइन। मैले नै लिएर गएको म्याग्नीलाई चाहिँ। अनि अब थाहा छँदैछ हामी कहाँ गएको थियौँ भनेर सोमा गयौँ होइन। अनि त्यहाँ धेरै कुराहरू सिक्यो पनि, धेरै कुरा भोग्यो पनि, धेरै तिता पल पनि भयो, धेरै मिठा पल पनि भयो होइन। सबै नराम्रो कुरा मात्रै छैन त्यहाँ होइन।
धेरै सिकियो भनौँ न, छैन त्यहाँ राम्रो पनि छ होइन, प्लेटफर्म दियो एउटा, राम्रो भयो, मान्छेहरूले चिन्यो, त्यो अर्कै रिजन्सहरू भयो। अब हामी आउट अफ टपिक गइरहेछौँ भन्नुपर्दाखेरि चाहिँ
होइन, त्यहाँदेखि हाम्रो जर्नी सुरु भयो नि त।
सुरु भएको चाहिँ
अनि त्यसो हुँदाखेरि चाहिँ अब हामी दमक बस्ने वातावरण चाहिँ किन भएन भनेदेखि गाइज तपाईँहरूलाई पनि डेली कन्टेन्ट डेली कन्टेन्ट भनिराख्नु भएको थियो होइन। अनि मलाई डेली भ्लग गर्नुको लागि दमकमा एकदमै प्रब्लम भयो। कन्टेन्टले त प्रब्लम हुँदैन, क्रिएटरले त्यहाँबाट पनि कन्टेन्ट निकाल्छ होइन।
निकाल्छ निकाल्छ।
तर हामीलाई प्रब्लम के भयो भने गर्मीको प्रब्लम भयो क्या।
अब कस्तो छ भन्दाखेरि एउटा सोनी क्यामेराबाट, सोनी A7 IIIबाट पनि इक्जाम्पलमा 4Kमा एकछिन हामीले 5-10 मिनट खिच्यो भने त्यो ओभरहिट हुन्छ क्या, आफै अफ हुन्छ। अनि त्यहाँ फोनको त के कुरा गर्नु, आइफोन त्यो पनि अब तपाईँहरूलाई थाहा छ त्यो आइफोन कस्तो हुन्छ के हुन्छ भनेर। अनि त्यहाँबाट चाहिँ एउटा नम्बर 1 रिजन चाहिँ त्यो हो, मेन त गर्मी नै हो। अनि अर्को भन्दाखेरि चाहिँ मम्मीहरूले त अगाडि नै छोडिसक्नु भएको थियो। अनि मम्मीहरूलाई छोडिसकेपछि चाहिँ हामी मात्रै त्यहाँ थियौँ। त्यहाँ हुँदाखेरि चाहिँ कस्तो भयो भने एक्सपेन्सेस क्या, जेमा पनि एक्सपेन्सेस, बाहिर निस्की 1000-1500 रुपियाँ सकिन्छ। अनि सब्जी किन्नै पऱ्यो, हप्तामा एकचोटि मासु खानै पऱ्यो, अनि त्योहरू रिजन्स पनि भयो।
नर्मली
अनि त्यहाँबाट यसको मतलब चाहिँ यो होइन कि हामी यहाँ पाहाडमै यता गाउँमा सिफ्ट भएको हो, होइन, त्यो होइन। हामी पाहाड, हामीलाई पनि थाहा छैन हामी कहाँ सिफ्ट हुने भनेर। अब हामी काठमाडौँ पनि जानु सक्छौँ,
अझै पनि हामी सेटल भएको चाहिँ छैनौँ,
सेटल भइसकेको छैन। तर मेन चाहिँ के थियो भने हामीले चाहिँ जुन चाहिँ सामानहरू चाहिँ ल्याउनु पर्ने थियो त्यो चाहिँ हामीले लिएर आएको हो।
लिएर आइसक्यौँ। त्यो चाहिँ घरको सामानहरू हो नि त।
अनि
अनि अब उता आफ्नो मम्मीहरूले अब कति दुःख गरेर जोडेको सामानहरू किन छोड्ने त फोकट्या भन्ने कुरा भयो। अनि ल नि त लगिदिउँ भनेर अनि सबै सामानहरू चाहिँ हामीले लिएर आएको क्या। फेरि अब पुरानो चिजहरूसँग कति धेरै लगाव हुन्छ क्या, एकदमै माया लाग्छ क्या आफ्नो सामानहरू। अब त्यही हो होइन।
अनि अर्को कुरा जहाँ सामानको लगावको कुरा गर्छ, म चाहिँ भनेको चाहिँ कस्तो मान्छे हो भने नि, एउटा फाटेको कपडा पनि म बोकेर हिँड्ने खाले मान्छे पर्छु क्या,
हो मैले त उसलाई त जब थोत्रे टिनवाला गर भनेर भनेको, किनभने उसले सब सामान बोकेर हिँड्छ कि।
म त्यस्तो खाले मान्छे हो।
फेरि थोत्रे टिन बोक्नेलाई हेपेको चाहिँ होइन है।
सबैले आफ्नो आफ्नो गरी खानु छ, त्यही हो। अनि अर्को कुरा पनि के भयो भने फाइनेन्सियलको त अब निकै नै क्राइसिस नै भयो है। किनकि कस्तोसम्म बेला आएको थियो भन्दाखेरि अब युट्युबकै पैसा पर्खिनु पर्ने क्या हामीले, हामीसँग थिएन क्या ब्याकबोन नै केही पनि थिएन। अब घरमा बाबाआमालाई मागौँ भने लाजै मर्दो हुन्छ, त्यो माग्ने कुरा पनि आउँदैन। अब फेसबुक र युट्युबबाट आउँथ्यो के 3-4 महिनामा एकचोटि आउँथ्यो, 60-70 हजार आउँथ्यो।
3-4 महिनामा एकचोटि आउँछ।
3-4 महिनामा एकचोटि 60-70 हजार रुपियाँ आउँथ्यो, त्यतिले पुग्दैन। 3-4 महिना त हामीले चल्नु पऱ्यो, अनि
रुम रेन्टदेखि लिएर अरू कुराहरू पनि त हामीले भर्नुपर्ने हुन्छ।
सबै चल्नु पऱ्यो नि त त्यतिखेर। अनि त्यो चल्नु चाहिँ एकदमै गाह्रो भयो भन्नु पर्दाखेरि। अब कस्तो छ भने अब यहाँ चाहिँ कस्तो छ भने मम्मीहरूको अहिले किराना पसल छ, यहाँ चाहिँ अलिकति हामीले पनि इन्भेस्टमेन्ट गरेको छौँ।
अनेस्टली भन्नु पर्दाखेरि चाहिँ
त्यो इन्भेस्टमेन्टमा चाहिँ अब अलिअलि पैसा सेभिङ्स चाहिँ भइरहेछ, तर 1000 टाइम बेटर छ क्या, 1000 टाइमै बेटर छ। किन भन्दाखेरि यहाँ एक त गाउँमा सब्जी किनिरहनु पर्दैन, एउटाले
आफै लाउँदा नि भयो अथवा ल्याइदिई पनि राख्नुहुन्छ, आफूसँग भएको उहाँहरूलाई दियो, उहाँहरूसँग भएको आफूले लियो, त्यस्तो खालको छ क्या।
ल्याइदिई पनि राख्नुहुन्छ, आफूले लियो, हो त्यही नै भइरहेछ। अनि अब काठमाडौँ सिफ्ट चाहिँ हाम्रो स्योर चाहिँ छैन, केही स्योर सर्टै छैन हाम्रो लाइफमा केही पनि भनेपछि।
केही स्योरै छैन लाइफमा।
तैपनि अब हामी चाहिँ कन्टेन्टहरू त दिइ नै राख्छौँ तपाईँहरूको लागि नै।
तपाईँहरूलाई थाहा नै हुन्छ हामी के गर्छौँ भनेर होइन।
अनि डिफ्रेन्ट टाइपले एप्रोच गरिरहेको छौँ मैले चाहिँ हामीले हजुरहरूसँग पनि। अब कस्तो छ भने बिचमा काठमाडौँ गयौँ हामी, त्यहाँनिर एकदमै ठुलो रिग्रेटफुल डिसिजनहरू लियौँ हामीले योपालि होइन। अनि अब आउने टाइममा चाहिँ योहरू रिग्रेटहरू नहोस् भनेर चाहिँ हामीले एकअर्कालाई पाठ पढाइरहेको छौँ, सिप सिकिरहेको छौँ हामीले भनौँ न।
गल्ती गऱ्यौँ नहोस्। हामीले चाहिँ 1 इयर चाहिँ गाइज हामी नै स्योर छैन कि 1 इयर चाहिँ हामीले साला यत्रो टाइम त हामीले लाइफलाई दिउँ फोकट्या होइन भने अबको 1 इयर चाहिँ हामी केही सिकौँ क्या। तिमी पनि आफूलाई इम्प्रुभ गर, म पनि आफूलाई इम्प्रुभ गर्छु। अब इम्प्रुभ गर्नुको लागि हामीलाई एकदम प्लेस पनि राम्रो चाहिन्छ, इन्भाइरोमेन्ट पनि राम्रो चाहिन्छ होइन।
राम्रो चाहिन्छ।
अनि त्यो हुँदा एकचोटि हामी फ्रस्ट्रेट नै भएको थियो नि त, मेन्टली टर्चर खोइ किन क्या, जोतमै त्यस्तो हुने क्या,
होइन यस्तो रहेछ क्या, त्यो दमकमा चाहिँ कस्तो हुन्छ भने नि, लाइक अब त्यहाँनिर हामीले अब कन्टेन्ट खिचिरहेको छौँ, कन्टेन्ट खिचेर हाल्छौँ।
पल्युसन धेरै भएर।
अब त्यहाँ न त एकअर्कामा कसैको सपोर्ट छ, न त कन्टेन्ट क्रिएटरलाई कसैले सपोर्ट गर्छ। एक त त्यहाँनिर छेउछेउको चिनजान मान्छेहरूले त्यो भिडियो हेर्दाखेरि पनि ए यिनीहरू त यस्तो पो रहेछ, बुढाबुढी झगडा गर्ने यताउता। अब त्यो कन्टेन्ट भनेको उनीहरूलाई त थाहा छैन नि त। तर यहाँ चाहिँ कस्तो छ भने यहाँ क्यामेरा बोकेर बोल्दै मात्रै हिँड्नु, ए हाम्रो पनि खिच न भन्दै आफै आइदिनुहुन्छ क्या यहाँनिर।
यहाँ त कति हेल्पफुल मान्छेहरू हुनुहुन्छ क्या, आउनुहुन्छ क्या।
यहाँ त्यो प्लस पोइन्ट छ, हामीलाई एडभान्टेज त्यो छ। अनि अब काठमाडौँमा पनि त्यही हो, हाम्रो साथीहरू छ काठमाडौँमा पनि हामी गइसक्दा भनेको डेली कन्टेन्ट निस्किन्छ।
वेदरले साथ दिइरहेछ।
तर झापामा
खर्च धेरै हुन्छ काठमाडौँमा चाहिँ,
चाहिँ अब मैले हिजो एउटा आर्टिकल पनि पढिरहेको थिएँ क्या। त्यो आर्टिकल चाहिँ के थियो भने भन्दाखेरि झापा दमकमा चाहिँ क्याफे, ब्युटी पार्लर र फुड इन्फ्लुएन्सर र इन्फ्लुएन्सरहरू चाहिँ बराबरी छ अरे क्या।
त्यहाँभन्दा अरू कामै छैन क्या प्रायः।
अब केपी बाले त्यो उयो त्यत्रो अरबौँ खर्च गरेर त्यो माथि बनाएको भ्यू टावर छ नि, त्यहाँबाट ढुङ्गा दमकतिर फर्केर हान्दाखेरि चाहिँ एउटालाई लाग्छ अरे क्या, इन्फ्लुएन्सर होस् कि क्याफे मालिक होस् कि त्यो केही न केहीमा लाग्छ अरे क्या, त्यति धेरै छ क्या।
क्रिएटरहरू पनि धेरै जन्म्यो नि त, अब सबैको हातमा फोन छ होइन।
अब सबैलाई
होइन। अनि अर्को कुरा त मलाई एउटा के पनि रिस उठेको भनेको यो सोसियल मिडियालाई अब आरिस गरेको होइन, होइन, अब गरे त राम्रो, सबैले गरे त राम्रो, डिजिटलाइज हुन्छ सबै थोक होइन, अलग एउटै भयो क्या।
अलग कुराहरू ल्याउनु नि त, एउटै भयो नि त।
अनि लाइक फेसबुकले पनि कस्तो गरिदियो भने जो पायो त्यसलाई मोनिटाइजेसन दिने होइन, अनि खासमा युट्युब पनि जो पायो त्यसलाई मोनिटाइजेसन दिएको भन्नु मिल्छ युट्युबले पनि। तर अहिले चाहिँ युट्युबले के गरेको रहेछ भने 4000 घन्टा वाच our थियो, 8000 बढाइरहेछ।
8 बनाइरहेछ।
यो चाहिँ एकदम खुसी लाग्यो युट्युबको मलाई। यस्तो भयो नि त, अब कस्तोसम्म मान्छेहरू छ भने नेपालको इन्फ्लुएन्सरहरू, कन्टेन्ट क्रिएटरहरू, त्यो ताइन तुइको कन्टेन्टहरूलाई चाहिँ अब प्रायोरिटी दिने क्या। अनि फेरि भ्युवर्स पनि उस्तै, फेरि त्यही मन पराइदिने। कमसेकम अब इन्डियाको हेर न कन्टेन्ट क्रिएटरहरू कस्तो राम्रो राम्रो छ, सपोर्टेड छ एकअर्कामा, अनि सेलिब्रिटीभन्दा कम छैन उनीहरू, हो त्यो छ।
सपोर्टिभ छ एकअर्कामा। यहाँ चाहिँ धेरै खुट्टा तान्ने क्या, ला यो मभन्दा अगाडि यो पो गइहाल्छ कि भन्ने टाइपको एउटा मानसिकता छ मान्छेहरूको होइन।
त्यो हामीलाई पनि यहाँसम्म आउनुको लागि एकदमै दुःख लाग्यो, दुःख गऱ्यौँ हामीले पनि होइन।
अझै पनि स्टिल जारी छ होइन।
तपाईँहरूले पो देख्नुहुन्छ त एकैचोटि यिनीहरूको त मोनिटाइज भयो च्यानल, यिनीहरूले कमाइरहेछ यताउता भनेर। त्यो तर त्यो त्यतिन्जेल पुऱ्याउनु हामीले 2 वर्ष वेस्ट फाल्यौँ क्या।
ब्याक त हामीले दिएको हो नि त होइन, कति इज्जत फ्याँक्यो त्यहाँ गएर होइन।
इज्जत फालियो,
हामी जे थिएनौँ हामी त्यो भयौँ त्यहाँ गएर होइन।
त्यो भयो,
अब त्यो यसो भयो भने पछि गएर मेरो च्यानलमा किन डाउनफल आयो भनेदेखि मैले त्यही बेला मेरो क्यारेक्टरलाई कन्टिन्युटी दिन सकिनँ क्या, किनभने म त्यो होइन, त्योभन्दा अगाडि म एकदमै उयो टाइपको मान्छे हो क्या गाइज, नबोल्ने, कोहीसँगै नबोल्ने मान्छे हो क्या म
सकिएन नबोल्ने। कसैले न्यु खोजेर आयो भने पनि चुप लागेर हिँडिदिने क्या, हो त्यस्तोमा पर्छ।
रुने अनि कोहीसँग नबोल्ने, ठ्याक्कै अपोजिट क्यारेक्टर थियो क्या मेरो त्यहाँनिर चाहिँ। तर ठिक छ, मलाई त अहिले त स्ट्रङ बनाएको छ त्यो क्यारेक्टरले होइन, मलाई चेन्ज गर्यो नि त त्यो क्यारेक्टरले, दामी लाग्छ। तर अब त्यही क्यारेक्टर त हुनु सक्दिनँ नि त म, जसलाई नि हानिदिने, जोइसँग नि बाजिदिने, अनि त्यो पोसिबल छैन।
सकिँदैन फरेभर।
तर त्यही हो।
क्यारेक्टरकै कुरा गर्दा गर्दाखेरि चाहिँ मेरो क्यारेक्टर चाहिँ मलाई नै थाहा छैन भन्नुपर्दाखेरि म केहीमा पनि स्टेबल थिइनँ क्या, कोहीसँग जो बाजी पनि रहेको छु, बोली पनि रहेको छु, तर त्यो भनेको पनि मलाई गर्नु लागेको थियो, यस्तो यस्तो गर्नु, यस्तो यस्तो गर्नु भनेर। तर ठिकै छ, त्यसले धेरै कुरा सिकेँ मैले, बोल्नु सिकेँ, मान्छेहरूसँग कसरी फेस गर्नुपर्ने त्यो सिकेँ, अनि को मान्छे कस्तो हुँदो रहेछ र कतिसम्मको म्यानिपुलेट गर्दो रहेछ भनेर त्यो सिक्यो,
सिक्यो। मान्छे आफूले कमाउनुको लागि अरूलाई कतिसम्म युज गर्दो रहेछ भन्ने कुरा थाहा पाइयो होइन।
युज गर्दो रहेछ भने त्योहरू थाहा भयो। अब पुट that all aside, अब हामीले चाहिँ दमक छोडेकै हो।
अनि त्यो
Yes, we left that city होइन, त्यो हाम्रो फिक्स छैन, तर तपाईँहरू हामीसँग स्टे ट्युन्ड हुनुहुन्न, अनि त्यहाँबाट डेली भ्लगै हुन्छु।
दमक चाहिँ छोडेको हो, तर अब यहाँदेखि कहाँ जान्छौँ के हुन्छ भन्ने थाहा नै छैन। म डेली भ्लगै ल्याउँछु।
ल भन्दै आजको लागि चाहिँ bye.
Bye, love you. Support गर्न नछोड्नु, डेली भ्लगै आउँछ गाइज। अनि एकदमै माया गर्ने दुई तिनजना हाम्रो गाइजहरू हुन्छ, thank you so much. नामै लिएर भन्नुपर्दा नि अस्ति मैले भनेको थिएँ होइन, दुई तिनजनालाई चाहिँ मनैदेखि धन्यवाद होइन। मनोरिमा हुनुभयो, हङकङ हुनुभयो, अनि एक दुईजना यस्तै हुनुहुन्छ, तिमीलाई त नाम त्यति याद हुँदैन होइन, जस हुनुहुन्छ उहाँहरू।
मलाई त्यति म कमेन्टै कहिले हेर्दिनँ।
अनि thank you so much guys है, लभ you, by.